टाढा जाने। यस्तो अवस्थामा चाहिँ यसरी आगो लाग्यो ल भयो भने आगो निभ्दैन र झन् अर्को ठुलो क्षति हुने सम्भावना हुन्छ। त्यसैले यो पनि एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा हो। यसरी गर्दाखेरि चाहिँ हामीले अहिले अक्सिजन सप्लाई बन्द गर्न सक्यौँ र जस कारणले गर्दा के भयो, अब सबैभन्दा पहिला त हामीसँग नजिकै ग्यास सिलिन्डर छ, त्यसमा चाहिँ ग्यास रेगुलेटर हुन्छ। ग्यास रेगुलेटरलाई नै अफ गरिदियो भने चाहिँ ग्यास सप्लाई बन्द भएर ग्यास हामीले चाहिँ यो आगोलाई चाहिँ सजिलै नियन्त्रण गर्न सक्यौँ। यदि हाम्रो चाहिँ कहिलेकाहीँ कन्डिसन कस्तो हुन्छ, ग्यास सिलिन्डर यो रेगुलेटर टाढा हुन्छ, जसले गर्दा हामीले चाहिँ एकदम तुरुन्तै छिटो हामीले चाहिँ यसलाई चाहिँ यो आगोलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। किन भन्दा यसको वरपर चाहिँ अरू पनि कुनै जल्ने वस्तु भएको हुँदा ठुलो क्षति हुन सक्ने सम्भावना भएकोले छिटोभन्दा छिटो हामीले चाहिँ यो आगोलाई नियन्त्रण गर्नको लागि नजिकै भएको यसको के छ त पाइपलाई हामीले चाहिँ ब्यान्ड गरिदियो भने सजिलोसँग ग्यास सप्लाई बन्द हुन्छ र आगो चाहिँ हामी सजिलोसँग नियन्त्रण गर्न सक्छौँ। यसरी चाहिँ यो चाहिँ हामीले चाहिँ ग्यास सप्लाई पाइपलाई चाहिँ हामीले ब्यान्ड गरिदिएको अवस्थामा यो चाहिँ ग्यास आगोलाई चाहिँ हामीले सजिलोसँग नियन्त्रण गर्न सक्छौँ। यसलाई नियन्त्रण गर्नको लागि अब सबैभन्दा पहिला त हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भन्दा यो एलपिजी ग्यास एकदमै चिसो ग्यास भएकोले यो चाहिँ यो ग्यासमा चाहिँ आगो लाग्ने बित्तिकै ग्यास सिलिन्डर चाहिँ ब्लास्ट भइहाल्छ भन्न चाहिँ मिल्दैन। किन भन्दा यो एकदमै चिसो ग्यास हो, जसलाई चाहिँ यो सिलिन्डर चाहिँ ब्लास्ट हुनको लागि चाहिँ धेरै नै तापक्रम चाहिने हुन्छ, जसले गर्दा चाहिँ यसरी चाहिँ यो प्लेटमा चाहिँ यसरी सिलिन्डरमा आगो लाग्यो भने चाहिँ यो ब्लास्ट भइहाल्छ भनेर हामी डराउनु पर्दैन। यसलाई नियन्त्रण गर्नको लागि यस्तो किसिमको चाहिँ ग्यास सिलिन्डरको रेगुलेटरमा आगो लाग्यो भने हामीले चाहिँ सजिलोसँग चाहिँ नियन्त्रण गर्न सकिन्छ। यो आगो र ग्यासको यो नोजल बिच ग्याप चाहिँ करिब 1 इन्च हुन्छ, जुन ग्यापमा चाहिँ आगो हुँदैन र यो ग्यापमा चाहिँ हामीले के त औँलाको सहायताले चाहिँ यो ग्यासले चाहिँ सजिलोसँग चाहिँ यो आगोलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। ल, यसरी सजिलोसँग नियन्त्रण गर्न सकियो। यो ग्यासलाई चाहिँ यो आगोलाई चाहिँ नियन्त्रण गर्न चाहिँ डर लाग्यो अथवा हामीले चाहिँ सकेनौँ भने चाहिँ कपडाको सहायताले पनि के त नजिकै भएको एउटा कपडाको सहायताले पनि यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ। अलिक मिलाएर हान।
यो परबाट माथि हान्ने मात्र हो है। यसमा माथि यो यसरी हान्दाखेरि माथि मात्र हान्ने हो है।
यसरी चाहिँ अब यो ग्यास सिलिन्डरमा, ग्यास रेगुलेटरमा, यो ग्यास सप्लाई पाइपमा चाहिँ आगो लाग्यो भने चाहिँ हामीले चाहिँ नियन्त्रण गर्ने तरिका भयो। सबैभन्दा पहिला चाहिँ यो ग्यास सिलिन्डरको रेगुलेटरमा आगो लाग्यो भने यसलाई चाहिँ पहिला सबैभन्दा सुरक्षित स्थानमा लग्न पर्यो। अब सुरक्षित स्थानमा लग्नको लागि चाहिँ यसलाई चाहिँ सबैभन्दा पहिला के त यो हाम्रो चाहिँ खुट्टालाई चाहिँ यो सिलिन्डरमा चाहिँ सपोर्टको रूपमा राख्न पर्यो र चाहिँ हामीले के त थोरै कोल्टाएर यसलाई चाहिँ थोरै आफूतर्फ तान्दै यसलाई चाहिँ पछाडि पछाडि यसरी चाहिँ सुरक्षित स्थानमा चाहिँ सुरक्षित स्थानसम्म चाहिँ लग्न सकियो। यसरी लग्नुको कारण के हो भन्दा यसलाई चाहिँ हामीले चाहिँ लग्दाखेरि दायाँ बायाँ चाहिँ नहल्लियोस् र अरू कुनै नजिकै भएको आग लाग्ने वस्तुहरूबाट चाहिँ टाढा गराउनु हो। किन भन्दा त्यसमा चाहिँ आग लाग्यो भने अरू पनि ठुलो किसिमको घटनाहरू हुनसक्छ। यसरी टाढा लगेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सजिलै यसरी औँलाको मद्दतले पनि निभाउन सकिन्छ। हामीसँग नजिकै भाँडा जस्तो बाल्टी हुन्छ है, बाल्टीको सहायताले पनि हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सक्यौँ। ल, यसरी चाहिँ नियन्त्रण गर्नु भनेको यो चाहिँ अक्सिजनको सप्लाई हामीले के त बन्द गरिदियौँ, जसमा चाहिँ हामीले आगोलाई चाहिँ नियन्त्रण गर्न सक्यौँ। यति बेला चाहिँ हामीले चाहिँ यो प्रयोग गर्दा, बाल्टी प्रयोग गर्दा यो बाल्टीको जुन बिटहरू हुन्छ यो चाहिँ फुटेको हुनु हुँदैन र चाहिँ कुनै लिकेज भएको हुँदैन, जहाँबाट चाहिँ यदि अक्सिजनको सप्लाई भयो भने ग्यासमा जुन आगो बलिरहेको छ त्यो चाहिँ आगो चाहिँ निप्दैन, जसले गर्दा चाहिँ अर्को ठुलो फेरि समस्या आउन सक्छ। अर्को कन्डिसन कस्तो रहेको छ भन्दा धुवाँ धुलोहरू चप्किएर चाहिँ यस्तो किसिमको कालोहरू लागेको हुन्छ जुन अलि चप्किने खालको। र अर्को यस्तो यो टेक्निकल प्रब्लमहरू, ग्यास रेगुलेटरहरू चाहिँ खराब भयो र चाहिँ जस्तो ग्यास सप्लाई पाइपहरू चाहिँ लिकेज भएर चाहिँ यो ग्यास सिलिन्डरमा चाहिँ यसरी चाहिँ आगो लाग्यो। अब अघिको क्रेट कस्तो थियो भन्दा चाहिँ त्यसमा चाहिँ यो चाहिँ पाइप थिएन। अब पाइप नहुँदा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ बाल्टीको हात सहायताले, हातको सहायताले त्यसलाई चाहिँ हामीले सजिलैसँग नियन्त्रण गर्न सक्यौँ कपडाको सहायताले। अर्को यसलाई चाहिँ अब यस्तो अवस्थामा चाहिँ ग्यास सिलिन्डरमै आगो लाग्यो, यो आगोलाई चाहिँ अब कसरी नियन्त्रण गर्ने त? अब यो ग्यास रेगुलेटरबाटै अब सिलिन्डरभरि नै आगो लागेको छ भनेपछि यसलाई पनि नियन्त्रण गर्नको लागि हामीसँग एउटा डेमो देखाउन गइरहेको छौँ। कृपया यतातिर ध्यान दिनु होला। यसरी चाहिँ सिलिन्डरभरि नै आगो लाग्यो। अब यो आगोलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्नको लागि यो कपडाको सहायताले सिलिन्डरलाई नै ऱ्याप गरिदिनु पर्दछ, जसमा चाहिँ अक्सिजनको सप्लाई बन्द हुन्छ र हामीले सजिलैसँग आगोलाई नियन्त्रण गर्न सकिन्छ। यो कपडाको हामीले चाहिँ प्रयोग गर्दा कपडालाई जहिले पनि समाउने तरिका, जहिले पनि हातलाई चाहिँ आफूतिर पार्ने र कपडालाई बाहिरतर्फ गराउने। यदि कपडाको प्रयोग गर्दाखेरि हामीले नजिकै पानी छ भने पानीमा चाहिँ भिजाएर कपडालाई प्रयोग गर्न सकियो, एकदमै राम्रो हुन्छ। यदि हामीसँग त्यो समयमा चाहिँ समय चाहिँ एकदमै थोरै हुन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ अरू सुक्खा कपडाहरूको प्रयोग गर्दा पनि त्यो कपडा चाहिँ प्वाल परेको हुनु भएन र चाहिँ पुरानो चाहिँ एकदमै प्रयोग गरेर पातलो भएको कपडाहरू हुनु हुँदैन, जसले गर्दा चाहिँ अक्सिजन सप्लाई भएको खण्डमा चाहिँ त्यो कपडा नै आगो लागेर झन् फेरि अर्को ठुलो समस्या निम्तिन सक्छ। यो कुरालाई पनि ध्यान दिनु होला।
अर्को यस स्क्विज्ड, ह्यान्डललाई दबाउनु अथवा थिच्नु। अर्को यस स्विप, आगोलाई नजिकबाट निभाउँदै निभाउँदै टाढा जाने। अब अर्को भल्भ टाइपको फायर एक्सटिङ्ग्विसरलाई प्रयोग गर्ने तरिका PAAS को सिद्धान्तले गर्नुपर्दछ। पी भनेको pull the safety pin, A भनेको aim fire off the base, अर्को ए एन्टी क्लक वाइजको तरिकाले भल्भलाई घुमाइदिने, अर्को यस स्विप, आगो नजिकबाट निभाउँदै निभाउँदै टाढासम्म जाने। अब म यहाँहरूलाई सबै किसिमको आगोमा प्रयोग गर्ने एबिसी टाइपको फायर एक्सटिङ्ग्विसरबारे जानकारी गराउन चाहन्छु। यो विभिन्न किसिमको आगोमा एबिसी छुट्टा छुट्टै भाँडोहरूमा प्याक भएर आएको हुन्छ। यो कुन टाइपको आगोमा कुन फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला ए मिन्स आस, आस भनेको खरानी। यो फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने हालतमा छैन अथवा प्रेसर छैन, खाली छ भन्ने सम्झिनु पर्दछ। अर्को निडल हरियो रङमा पोइन्ट गरेको छ भने यो फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने हालतमा छ भन्ने कुरो बुझ्नु पर्दछ। अर्को बायाँ दाहिनेतर्फको रेडमा छ भने यो प्रयोग गर्ने हालतमा छैन भन्ने सम्झिनु पर्दछ। अब आगलागी भयो भने यसलाई नियन्त्रण गर्न सबैभन्दा पहिला 5 सिद्धान्तलाई अपनाएर प्रयोग गर्नुपर्दछ। A correction P, pull the safety pin. त्यसपछि अर्को सेफ्टी पनि हुन्छ, त्यो सेफ्टीलाई पनि अलग गरिदिने। अर्को एस स्क्विज, लिभरलाई दबाउने। अर्को एम, आगोको बेसमा एम गरी। अर्को स्विप, नजिकबाट आगो निभाउँदै निभाउँदै टाढा जाने। अब म यहाँहरूलाई फायर एक्सटिङ्ग्विसर बलको बारे जानकारी गराउन चाहन्छु। बजारमा खरिद गर्न यहाँहरू सक्नुहुन्छ, आफ्नो घरमा अफिसमा यहाँहरूले राख्न सक्नुहुन्छ। अब यो फायर एक्सटिङ्ग्विसर बलको डेमोन्स्ट्रेसन मेरो दाहिना, यहाँहरूको बायाँ, केही अगाडि 30 मिटर आगो बलेकोतर्फ ध्यान आकर्षण गराउन चाहन्छु, जहाँ फायर एक्सटिङ्ग्विसर बलको डेमोन्स्ट्रेसन हुँदैछ। धन्यवाद।
लास्टमा काम गर्ने हो जस्तै।
हुन्छौँ र आफू माताहरूका मान्छेलाई कसरी सुरक्षित गराउँछौँ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
डेन्जर पो हुँदो रहेछ त।
र हामी बाहिर ढोकातर्फ आगो बसेको रुमबाट बाहिर ननिस्किन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा हामी कोठाभित्र किचनमा छौँ भने त्यस्तो अवस्थामा किचनमा भएको बेला हामीसँग पिठोलाई पनि हामीले भिजाएर आफ्नो अनुहारमा हातहरूमा दल्ने र नजिकै भएको कपडा कुनै।
यस्तो अवस्थामा चाहिँ यसरी आगो लाग्यो। ल, यसरी चाहिँ यो चाहिँ सिङ्गल अथवा आफू एक्लो भएको अवस्थामा चाहिँ यसरी आगो लाग्यो, कोही रेस्क्यु गर्ने टिम कोही पनि छैन, कसैले हामीलाई चाहिँ सहयोग गर्दैला भन्ने पनि छैन भने यस्तो अवस्थामा चाहिँ आफूले पनि यो तरिका अपनाएर चाहिँ आगोलाई चाहिँ सजिलै नियन्त्रण गर्न सकियो। अब अर्को चाहिँ साथीहरू भएको अवस्थामा चाहिँ अब मानिसलाई आगो लागिरहेको छ, हामीले चाहिँ त्यसलाई चाहिँ टिमको तौरमा चाहिँ कसरी चाहिँ आगोलाई चाहिँ नियन्त्रण गर्ने त? यस्तो अवस्थामा चाहिँ अब टिममा चाहिँ हामी चाहिँ कहिलेकाहीँ आगो लागिहाल्यो भने यस्तो अवस्थामा चाहिँ नजिकै अब जसले चाहिँ उसलाई चाहिँ उद्धार गर्ने हो उसले चाहिँ के त नजिकै भएको एउटा कपडाहरू, ब्ल्याङ्केट के हुन्छ अब त्यसको प्रयोगले हामीले चाहिँ आगो निभाउन सकिन्छ। आगो निभाउनको लागि चाहिँ अब पानीमा चाहिँ भिजाएर चाहिँ उसलाई चाहिँ ऱ्याप गर्न पाइयो भने त झनै राम्रो। त्यति बेला समय एकदम अभाव हुन्छ। ती अघि नै भनेको कुराहरू, त्यो अक्सिजनको सप्लाई हामीले बन्द गर्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ फाटेको कपडाहरू र चाहिँ पुरानो पातलो कपडाहरू चाहिँ प्रयोग गर्नुहुन्न, जसले गर्दा चाहिँ आगो ननिभेर झन् आगो बलेर झन् अर्को घटना घट्न सक्छ। त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो। यसरी चाहिँ हामीले चाहिँ यो टिमको तौरमा अथवा साथीहरू भएको खण्डमा चाहिँ यसरी हामीले चाहिँ आगोलाई चाहिँ सजिलैसँग नियन्त्रण गर्न सक्यौँ। यसरी चाहिँ हामीले चाहिँ अक्सिजनको सप्लाई चाहिँ कट गरिदियौँ, जसले गर्दा चाहिँ आगो चाहिँ बल्न पाएन र आगोलाई हामीले सजिलै नियन्त्रण गर्न सक्यौँ। हस् त, धन्यवाद।